श्रीमान शिक्षा मन्त्रीज्यू, आज म यो भिडियो बनाउन बाध्य भएको छु किनकि हाम्रा लाखौँ नेपाली विद्यार्थीहरूसँग विकल्प छैन। उनीहरू गुणस्तरीय शिक्षाको खोजीमा विदेश भूमिमा जानु परेको छ। हिजो मात्रै हाम्रो एउटा नेपाली छोरी प्रकृति लाम्साल ओडिशाको एक कलेजमा आफ्नो ज्यान गुमाइन्। यस घटनाले सम्पूर्ण देशलाई झस्काइदिएको छ। के यस घटनाले तपाईंहरूलाई झस्काएको छ? हामी दिनहुँ सुन्छौँ, नेपाली विद्यार्थीहरू भारत, बङ्गलादेश, चीन, अष्ट्रेलिया, अमेरिका, क्यानडा, जापान, कोरिया, युरोपका विभिन्न देशहरूमा पढ्न गइरहेका छन्। किन? किनकि हाम्रो आफ्नै देशमा उनीहरूले चाहे जस्तो शिक्षा पाउन सक्दैनन्। नेपालमा राम्रा विश्वविद्यालयहरू किन छैनन्? किन हाम्रा विश्वविद्यालयहरू सधैँ विवादमा फसिरहेका छन्? किन शिक्षालाई व्यावसायीकरण गरिँदैछ? शिक्षा मन्त्रीज्यू, तपाईंलाई थाहा छ, हजारौँ नेपाली विद्यार्थीहरूले पढ्नकै लागि आफ्नो परिवारको सबै थोक बेचेर विदेश जाने निर्णय गर्छन्। बाबुआमाले खेतबारी बेच्नुपर्ने, घर धितो राख्नुपर्ने अवस्था आउँछ। अनि त्यही विदेशीको कतिपय फर्केर आउँदैनन्। तिनको प्रतिभा, श्रम, ज्ञान सबै कुरा विदेशकै लागि उपयोग हुन्छ। किन हाम्रो सरकारले ती विद्यार्थीहरूको भविष्य नेपालमै सुरक्षित बनाउन सक्दैन? किन हामीलाई आफ्नै देशमा पढ्न लायक विश्वविद्यालय दिन सक्नुभएको छैन? हाम्रो सरकार सधैँ योजना बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ। यदि नेपालमै अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरू हुन्थे भने प्रकृति लाम्साल जस्ता हजारौँ नेपाली विद्यार्थीहरू विदेश जान बाध्य हुने थिएन। हामीले अरू देशका विश्वविद्यालयहरू किन हेर्नुपर्ने? किन हाम्रो सरकार शिक्षालाई पहिलो प्राथमिकता दिन सक्दैन? शिक्षा मन्त्रीज्यू, आज तपाईँको ठाउँमा भएको भए म गर्व गर्न लायक नेपाली विश्वविद्यालय निर्माण गर्न रात दिन मेहनत गर्ने थिएँ, किनकि शिक्षा भनेको राष्ट्रको मेरुदण्ड हो। यदि मेरुदण्ड कमजोर छ भने देश कहिल्यै अगाडि बढ्न सक्दैन। के तपाईँले आफ्नो नेतृत्व नेपाललाई शैक्षिक क्रान्तिको युगमा लैजान सक्नुहुन्छ कि फेरि पनि हामी यस्तै दुःखद समाचार सुन्दै बस्नुपर्ने हुन्छ? अब पनि केही नगर्ने हो भने सयौँ प्रकृति लम्सालहरू नेपालबाट पलायन भइरहनेछ। हामी चाहन्छौँ नेपालमै गुणस्तरीय विश्वविद्यालयको स्थापना हुनु पर्यो। विश्वविद्यालय प्रशासन सुधार, राजनीतिक हस्तक्षेपको अन्त्य हुन पर्यो। विद्यार्थीहरूको सुरक्षाको लागि सरकारले जिम्मेवारी लिनु पर्यो। शिक्षकहरूको स्तरीय वृद्धि, अनुसन्धानमा लगानी गर्नु पर्यो। निजी कलेजहरूमा नाफाखोरी नीति हटाई गुणस्तरमा ध्यान दिनु पर्यो। यो हाम्रो माग होइन, हाम्रो अधिकार हो। हामी नेपाली विद्यार्थीहरू अब सरकारको स्पष्ट कदम चाहन्छौँ। कृपया शिक्षा क्षेत्रलाई गम्भीरतापूर्वक लिइदिनु होला। विद्यार्थीहरूलाई नेपालमै राख्ने व्यवस्था गर्नुहोस्, नत्र नेपालले भविष्य गुमाउनेछ। एक चिन्तित नेपाली नागरिक, एक चिन्तित नेपाली विद्यार्थीको तर्फबाट तपाईंहरूलाई यो सानो सुझाव। धन्यवाद।